भनेकै वर्ल्ड लिङ्क।
उद्यमीको रहर, उपभोक्ताको घर घर। विर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2075।
यही माघ 11 गतेदेखि 23 गतेसम्म। महोत्सवका मुख्य आकर्षणहरू:
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्टलहरू, आकर्षक बाल उद्यान, fashion show,
लाइभ कन्सर्ट, selfie zone, food festival,
विभिन्न जात जातिका सांस्कृतिक झाँकीहरू,
अटोमोबाइल्स अनि विभिन्न IT electronics आइटमहरू।
विर्तामोड अन्तराष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2075।
मुख्य प्रायोजक रम्पम तयारी चाउचाउ।
आयोजक विर्तामोड उद्योग वाणिज्य सङ्घ। थप जानकारीको लागि सम्पर्क 023 540 236, मोबाइल नम्बर 9852029644।
छिटो भनेकै वर्ल्ड लिङ्क।
यो आँटको निम्ति, यो आत्मविश्वास, इच्छा शक्ति र यस क्षेत्रको विकासमा जुन अठोट र सङ्कल्प यस महोत्सवको माध्यमबाट प्रकट गर्ने साहस गरेको छ, म वाणिज्य महासङ्घ बिर्तामोडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरू सम्पूर्ण यस नगरवासी दाजुभाइ दिदीबहिनीहरू, झापाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू अत्यन्तै ठुलो उत्साहका साथमा यहाँ उपस्थित भइरहनु भएको छ। धेरै ठुलो आशा विश्वासको नजरसहित यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र यस महोत्सव सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव आफ्नो उद्देश्यमा 100% सफल हुने कुरामा कुनै शङ्का छैन। यसकारण कि त्यो कुरा यहाँहरूको सहभागिताले, उपस्थितिले, यहाँहरूको अनुहारले बताइराखेको छ। यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण नेतागण, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका अतिथिज्यूहरूको उपस्थितिले त्यो बताइराखेको छ र यहाँ व्यक्त विचारहरूले, भावनाहरूले यो महोत्सवको पूर्ण सफलताको एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गरिसकेको छ। त्यो सङ्केत प्राप्त भइसकेको छ। त्यसैले पहिलो पटक आयोजना गरिएको यो महोत्सव अत्यन्तै भव्यताका साथमा, धेरै ठुलो उपलब्धिहरूका साथमा नयाँ एउटा समृद्धिको आधार खडा गर्दै सम्पन्न हुनेछ, म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस महोत्सवले यस बिर्तामोड क्षेत्रको उद्योग, व्यापार, कृषि र पर्यटन क्षेत्रको प्रवर्धन र विकासमा यो महत्त्वपूर्ण एउटा कोसेढुङ्गा साबित हुने नै छ। यहाँ लाखौँ लाख दाजुभाइ दिदीबहिनीहरूको यस महोत्सवमा सहभागिता हुनेछ। यहाँ उत्पादन भएका सम्पूर्ण वस्तुहरू यस मेलामा, यस महोत्सवमा राखिनेछ। छिमेकी मुलुकहरूबाट समेत विभिन्न वस्तुहरू उपभोक्ताहरूका निम्ति यहाँ राखिनेछ। यहाँ करोडौँ करोड आर्थिक कारोबार हुनेछ। धेरै ठुलो अङ्कमा आर्थिक क्रियाकलाप यो महोत्सवभरि यहाँ हुनेछ। यसले यहाँको व्यापारमा, यहाँको व्यवसायमा, यहाँको उद्योगमा, यहाँको कृषि र पर्यटन क्षेत्रमा धेरै ठुलो सकारात्मक प्रभाव पर्नेछ र त्यसले नयाँ आत्मविश्वास पैदा गराउनेछ, नयाँ इच्छा शक्ति पैदा गराउनेछ र आगामी दिनमा यहाँको उद्योग, यहाँको व्यवसायलाई व्यवस्थित रूपमा, संस्थागत रूपमा, योजनाबद्ध रूपमा, आधुनिक रूपमा अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण आधारशिला यो महोत्सवले तयार गर्नेछ। हामी यति बेला विकास र समृद्धिको महत्त्वपूर्ण कोर्समा प्रवेश गरिसकेका छौँ र समृद्धि हासिल गर्ने उद्देश्यका साथमा, अठोटका साथमा हामी सबै यात्रा गरिराखेका छौँ। त्यस यात्रामा यति बेला औपचारिक रूपमा तीनटा तहका सरकारहरू जनताहरूको मतबाट निर्वाचित भएर उपस्थित भइसकेका छन्। आफ्ना नीतिहरूको माध्यमबाट, आफ्ना कार्यक्रमहरूको माध्यमबाट, बजेटहरूको माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको नारासहित यो मुलुकलाई धनी बनाउने, सुखी बनाउने, सम्पन्न बनाउने एक मात्र अठोट सङ्कल्प बोकेर आज तीनटा तहमा सरकारहरू उपस्थित छन्। र आज हामी औपचारिक रूपमै समृद्धि हासिल गर्ने, विकासका प्रतिफलहरू पस्कने र प्राप्त गर्ने, उपभोग गर्ने चाहनाका साथमा हामी यात्रामा सरिक भइसकेका छौँ। र अब हामी सबैको सहभागिताबाट, सबैको इच्छा शक्तिबाट, सबैको अठोट सङ्कल्पबाट हामीले समृद्धि हासिल गर्नुपर्नेछ, विकासका प्रतिफलहरू पस्कनु पर्नेछ, प्राप्त गर्नुपर्नेछ, उपभोग गर्नुपर्नेछ। हाम्रो देश विभिन्न कारणले पछाडि पर्यो, तर आज हाम्रो देश विभिन्न खालका कालखण्डहरू पार गर्दै, सबै प्रकारका आरोह र अवरोहहरू पार गर्दै आज महान असाधारण एउटा राजनीतिक उपलब्धिहरू, सफलताहरूका साथमा आज देश नयाँ युगमा आइपुगेको छ। आज हाम्रो समृद्धिको निम्ति, हाम्रो विकासको निम्ति हामीले आफ्नो मूल कानुन आफै बनाएर देशलाई सङ्घीयताको माध्यमबाट समृद्ध बनाउने अठोट गरेर सम्पूर्ण नेपाली जनताहरूलाई सुखी र सम्पन्न तुल्याउन अठोट गरेर हामी आज नयाँ प्रणाली अन्तर्गत, नयाँ शासकीय ढाँचा अन्तर्गत हामी अगाडि बढिराखेका छौँ। हामीले सङ्घीयता पहिलोपटक रोजेका छौँ। सङ्घीय प्रणाली पहिलोपटक हामीले अपनाइराखेका छौँ। यसकारण कि सङ्घीयताले नै राज्यका सबै सेवा सुविधाहरूबाट जनतालाई जोड्न सकिन्छ। त्यसको पहुँचबाट जनतालाई नजिक ल्याउन सकिन्छ। हिजो एउटा सरकार थियो, त्यो सिंहदरबारमा मात्रै थियो, त्यसको पहुँच नेपालका कुना काप्चासम्म पुग्न सकेन। हिमाल पहाड तराई सबै जात भाषा धर्म र संस्कृति मान्ने जनताहरूको एक्सेसमा राज्य पुग्न सकेन, सरकार पुग्न सकेन। त्यसकारण सङ्घीयताको माध्यमबाट हिमाल पहाड तराईलाई जोड्ने, सबै जात भाषा धर्म र संस्कृति मान्ने नेपालीहरूलाई एउटै मालामा उनेर सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको सहभागिता र नेतृत्वलाई सुनिश्चितता प्रदान गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले सङ्घीय प्रणालीलाई रोजेका छौँ। सङ्घीयताको माध्यमबाट, तीनटा तहको सरकारको माध्यमबाट हामीले यस देशलाई स्थायी शान्तिको बाटोमा लैजाने, राजनीतिक स्थायित्व प्रदान गर्ने, मुलुकमा सुशासन कायम गर्ने र विकास र समृद्धिको प्रतिफल पस्कने हामीले अठोट गरेका छौँ। त्यसैले नयाँ प्रणाली, नयाँ सङ्घीय संरचना अन्तर्गत यति बेला हामी अगाडि बढिराखेका छौँ। हामीले संविधानमै किटानी गरेका छौँ। यो मुलुकको विकास र समृद्धिको आधारको रूपमा तीनवटा खम्बाहरू हुनेछन्। एउटा निजी क्षेत्र हुनेछ, एउटा सहकारी क्षेत्र हुनेछ, अर्को सरकारी सार्वजनिक क्षेत्र हुनेछ। आज हामीले आह्वान गरिसकेका छौँ, हामीले अपिल गरिसकेका छौँ, निजी क्षेत्रको सहभागिता बिना, निजी क्षेत्रलाई लगानी गर्ने वातावरण नबनाइकन, निजी क्षेत्रसँग सहकार्य नगरिकन समृद्धि सम्भव छैन, विकास सम्भव छैन। त्यसैले सिङ्गो मुलुकको विकास र समृद्धिको निमित्त निजी क्षेत्रलाई उपयुक्त खालको कानुनी प्रबन्धहरू गरेर, उपयुक्त खालका सेवा र सुविधाहरूको व्यवस्था गरेर निजी क्षेत्रलाई लगानी गर्ने एउटा राम्रो वातावरण निर्माण गर्दै सँगसँगै सहकार्य गर्दै अगाडि बढ्ने हामीले अठोट गरिराखेका छौँ। यसै प्रदेश नम्बर 1 को कुरा गर्ने हो भने हामीले पहिलो आफ्नो नीति कार्यक्रम र बजेटबाट हामीले आह्वान गरिसकेका छौँ। अहिले कानुन र आवश्यक नीतिहरूको तर्जुमा गर्ने काम हामी गरिराखेका छौँ र हामी केही दिन पश्चात अघि चण्डीराज ढकालले सङ्केत गरिसक्नु भएको छ, नेपाल उद्योग वाणिज्य महासङ्घसँग यस प्रदेशमा सहकार्य गर्नको निम्ति हामी एउटा सम्झौतामा यही एक हप्ताभित्र हस्ताक्षर गर्दैछौँ। हामी यस प्रदेशमा निजी क्षेत्रलाई सम्पूर्ण रूपमा यस प्रदेशको विकास र समृद्धिमा सहकार्य गर्नको निम्ति, लगानी गर्नको निम्ति हामी सबै प्रकारको वातावरण निर्माण गर्न चाहन्छौँ र हामी सम्झौता गर्न चाहन्छौँ। यो प्रदेश साह्रै सम्पन्न प्रदेश, साह्रै स्रोत र साधनले सम्पन्न प्रदेश छ। हामी जडीबुटीको हिसाबले, कृषि उत्पादनको हिसाबले, ऊर्जा उत्पादनको हिसाबले, पर्यटन पूर्वाधार र पर्यटन क्षेत्रको विकासको हिसाबले अत्यन्तै राम्रो सम्भावना भएको प्रदेश छ। हामी यस प्रदेशलाई सबै हिसाबले आत्मनिर्भर बनाउन चाहन्छौँ। त्यस पश्चात आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई हामी वृद्धि गर्न चाहन्छौँ, हामी व्यापक बनाउन चाहन्छौँ। त्यसका निम्ति हामीलाई बजार चाहिन्छ। हाम्रो बजार हाम्रो छिमेकी मुलुक भारत हुन सक्दछ, हाम्रो बजार बङ्गलादेश हुन सक्दछ, भुटान हुन सक्दछ, छिमेकी हाम्रा प्रान्तहरू हुन सक्दछन्। त्यसका निम्ति हामीले विलम्ब नगरिकन औपचारिक रूपमै हामीले संवाद र वार्ताहरू अब हामीले अगाडि बढाउनु पर्दछ र नयाँ सम्झौताका साथमा ढोकाहरू खोल्नु पर्दछ। त्यस प्रकारले हामी अगाडि बढ्नेछौँ। यस जिल्लाले सिङ्गो मुलुकको नेतृत्व गरिराखेको छ। सम्माननीय केपी शर्मा ओलीले नयाँ युग निर्माणको, नयाँ मुलुक निर्माणको नेतृत्व अहिले सम्हालिरहनु भएको छ। यो जिल्ला आफैमा भाग्यमानी जिल्ला छ। यस जिल्लाभित्रका सबै पालिकाहरूले अब योजनाबद्ध रूपमा आधुनिक विकासका निमित्त बेलैमा मास्टर प्लान बनाएर सबै क्षेत्रसँग समन्वय गरेर सहकार्य गरेर आफ्नो प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरेर बढाएर काम गर्नुपर्नेछ। नमुना आफूलाई कसरी बनाउने, कसरी आफूलाई सुन्दर बनाउने। विगत लामो समयसम्म जनप्रतिनिधिविहीन भएर हाम्रा नगरपालिकाहरू रहनु पर्यो, गाउँपालिकाहरू रहनु पर्यो, जिल्लाहरू रहनु पर्यो। जनप्रतिनिधिहरूको अभावमा सहरहरू लथालिङ्ग अवस्थामा छन्। जताततै अव्यवस्थित रूपमा सहरहरूको विकास भएको अवस्था छ। तर अब निर्वाचित जनताका प्रतिनिधिहरूले प्रत्येक सहरहरूलाई व्यवस्थित बनाउनु पर्नेछ, सुन्दर बनाउनु पर्नेछ, सफा बनाउनु पर्नेछ, आकर्षक बनाउनु पर्नेछ र अबको विकास योजनाबद्ध विकास गर्नुपर्नेछ। जताततै जे मनमा आयो त्यो गर्ने प्रकारको अब छुट कुनै पनि जनप्रतिनिधिलाई रहने छैन। त्यस प्रकार म सबै जनप्रतिनिधिज्यूहरूलाई, सबै पालिकाहरूलाई, आफ्ना आफ्ना नगरहरू, आफ्ना आफ्ना पालिकाहरू भित्रको विकासलाई योजनाबद्ध रूपमा अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र यस क्षेत्रको विकासको निम्ति यहाँ औद्योगिक प्रदर्शनी स्थलको कुरा पनि उठेको छ। अन्य विभिन्न विकास निर्माणसँग सम्बन्धित कुराहरू जोडिएर यहाँ ध्यान आकर्षण गराउने काम भएको छ। प्रदेश सरकार सकारात्मक छ। तपाईँहरू यस ठाउँको विकासको निम्ति मास्टर प्लान बनाउनुहोस्, गुरु योजना बनाउनुहोस् र तपाईँहरू आफ्नो ठोस प्रस्तावसहित प्रस्तुत हुनुहोस्। यस महोत्सवले अन्तिममा यस महोत्सवको समापन गर्दै गर्दा एउटा घोषणा पत्र जारी गरोस्। तपाईँहरू यति लामो महोत्सव गरिरहनुहुँदा विभिन्न तहमा तपाईँहरू विभिन्न टपिकहरूमा, विषयहरूमा, जो विकाससँग सम्बन्धित विषयहरूमा तपाईँहरू छलफल चलाउनुहोस्। निजी क्षेत्रसँग जनप्रतिनिधिहरू, अनेक विज्ञहरू, बौद्धिक समुदायहरू, मिडिया, सामाजिक सङ्घ संस्थाहरू तपाईँहरू सम्मिलित भएर कम्तीमा दुई चारवटा विषयमा तपाईँहरू छलफल गरेर यही मञ्चबाट एउटा अठोट, एउटा सङ्कल्प, एउटा प्रतिबद्धता पत्र तपाईँहरूले जारी गर्नुहोस्, जसले यो विर्तामोड नगरपालिकालाई त्यस घोषणा पत्रको आधारमा, प्रतिबद्धता पत्रको आधारमा माथि लान सकोस्, माथि उठाउन सकोस्, तपाईँहरूले छलाङ मार्न सक्नुहोस्, नयाँ गतिमा अगाडि बढ्न सक्नुहोस्। यहाँ प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुहुन्छ, प्रदेश सभाका मान्यज्यूहरू हुनुहुन्छ, सबै राजनीतिक दलका नेताहरू हुनुहुन्छ। प्रदेश सरकार तपाईँहरूको साथमा छ। मैले यो अन्तिममा तपाईँहरूलाई अनुरोध गरेँ, कम्तीमा महोत्सव महोत्सवको रूपमा मात्रै होइन, यहाँ उत्पादित वस्तुहरू राख्ने, किनमेल गर्ने, घुमफिर गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने कुरामा मात्रै यस्ता महोत्सवहरू सीमित रहनु हुँदैन। यस्ता महोत्सवहरूबाट एउटा सङ्कल्प पत्र, एउटा घोषणा पत्र जारी गर्न सक्नुपर्दछ र त्यो घोषणा पत्रको आधारमा यस ठाउँको विकासलाई अगाडि बढाउने हिसाबमा भोलि आफ्ना नीतिहरूमा, कार्यक्रमहरूमा, बजेटहरूमा त्यसलाई औपचारिक रूप प्रदान गरेर सबै मिलेर यस ठाउँलाई बनाउन सकिन्छ। म त्यस प्रकार यहाँलाई अपिल गर्दै, आह्वान गर्दै यो महोत्सव साह्रै उपयुक्त बेलामा धेरै ठुलो उत्साहका साथमा, धेरै ठुलो आशा विश्वास र भरोसाका साथमा यहाँहरूले आयोजना गर्नुभएको छ। म धेरै धेरै खुसी व्यक्त गर्दै यो महोत्सव विर्तामोडभित्र मात्रै यसको प्रभाव र असर रहने छैन, सिङ्गो प्रदेशलाई नै अगाडि बढाउनको निम्ति यसले सकारात्मक चाहिँ प्रभाव र असरहरू छोड्नेछ, मैले त्यो विश्वास पनि लिएको छु। यसरी यस प्रकारको महोत्सवको आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि एकपटक महोत्सव सफलताको कामना गर्दै आफ्नो भनाइलाई टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
उद्यमीको रहर, उपभोक्ताको घर घर। विर्तामोड अन्तराष्ट्र्यि औद्योगिक ब्यापार महोत्सव 2075।
यही माघ 11 गतेदेखि 23 गतेसम्म। महोत्सवका मुख्य आकर्षणहरू:
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्टलहरू, आकर्षक बाल उद्यान, fashion show,
लाइभ कन्सर्ट, selfie zone, food festival,
विभिन्न जात जातिका सांस्कृतिक झाँकीहरू,
अटोमोबाइल्स अनि विभिन्न IT electronics आइटमहरू।
विर्तामोड अन्तराष्ट्र्यि औद्योगिक ब्यापार महोत्सव 2075।
मुख्य प्रायोजक रम्पम तयारी चाउचाउ।
आयोजक विर्तामोड उद्योग वाणिज्य सङ्घ। थप जानकारीको लागि सम्पर्क 023 540 236, मोबाइल नम्बर 9852029644।
छिटो भनेकै वर्ल्ड लिङ्क।